हजुरहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हाम्रो चाहिँ विशेष यहाँ जिरो टाइममा साडी लगाएर तयार भइसकेको छु म चाहिँ। यहाँ चाहिँ दिदी बहिनीहरूले चाहिँ हामीलाई चाहिँ रिटायरमेन्ट पार्टी दिने रे, त्यही भएर म चाहिँ साडी लगाएर रेडी भएको छु। जिरो टाइममा दिदीहरूले साडी लगाउनु भनेर लगाएको, हतार हतार पसिनै पसिना भइरहेकै छ। मेकअपहरू गर्नु पनि भ्याएन, हतार भयो क्या, ढिलो भइसक्यो, 9 बज्न लागिसक्यो। त्यही भएर हामी चाहिँ छिटो छिटो गरेको। अब हामी जान्छौँ उता दिदीकोमा।
जानु फेरि जस्तो।
हामी चाहिँ अब उता जाँदैछौँ उता।
ल ह्याप्पी रिटायरमेन्ट लाइफ।
यहाँ हेर्नु, यहाँ हेर्नु न यहाँ, ओहो यहाँ हेर्नु त हामीलाई, यहाँ हेर्नु न यहाँ, ओहो नमस्कार। यहाँ हेर्नु न, ओ केक धरी बहिनीहरूले कति मेहनत गर्नुभएको हाम्रो लागि भनेर। Thank you so much सबैजनालाई, दिदी दाई भाइ बहिनी सबैजनालाई। ओहो
छैन छैन।
ल फेरि
ल thank you.
ओहो नि,
ए मलाई उयो लाग्छ।
यहाँ हेर्नु न, हो यहाँ हेर्नु न दुईटा केक। बाबा म मात्रै जिरो टाइममा भयो कि तयारी। नन्नु मम्मी योबाट देखाउ न।
किन कति राम्रो देखिरहेको छ।
यहाँ आइलाइनर लाउन नि भ्याइन। यहाँ हेर्नु त हामीलाई दिदी बहिनीहरूले कस्तो राम्रो गरेर रिटायरमेन्ट पार्टी दिन लाउनु भएको छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
यहाँ हेर्नु न,
28 वर्षको नोकरी
बुढाको 28 वर्षको, मेरो चाहिँ 20 वर्षको।
हजुर पनि लगभग हल्ला पेन्सन भएको।
जेसी फेल होला अब।
यहाँ हेर्नु त, ह्याप्पी रिटायरमेन्ट डे। ओ पख्न है एकैताल।
ह्याप्पी बर्थडे होइन, ह्याप्पी रिटायरमेन्ट ओके।
पहिला यसको बाद फेरि लगाइदिने केटाहरू।
खोइ उयो भयो।
ए दिन्छु दिन्छु दिन्छु।
ल ल ल।
1 2 3। Happy retirement. Happy retirement life.
यसको गीत चाहिँ कसैलाई पनि थाहा छैन, त्यही भएर ह्याप्पी रिटायरमेन्ट भनेको।
ल thank you so much सबैजना, दिदी बहिनी दाजुभाइ सबैजनालाई thank you so much.
Happy retirement life. दिनु पनि अलि अलि।
ल ए ल यहाँ।
जेन्जो एकछिन तिमी उता गएर बस छोरा।
भाई अर्जेन्टिना खा लो भाई, वर्ल्ड कप जीत गए, अब क्या चाहिए?
सबै खुवाउँछ।
यो त क्रिम मात्रै भयो।
बाबुले ल्याउनु भयो मलाई।
होइन हौ, यो अब उ गरे हामीलाई भनेर ल्याइदियो, तिमी चखाइदियो नि तिमीलाई।
नानीलाई खुवाइ खै।
आइन्सले खाइसक्यो।
केटीले खुवाइदिनु न।
अन्जीले खायो।
ल।
लाइट यतापट्टि भएछ नि त है।
ल गुरुजी, एकदम शुभकामना छ तपाईँलाई भविष्यको लागि।
ल thank you.
जिन्दगीमा फौजी लाइफमा जे छ एकदम उयो नहोस्, धेरै लाग्छ, एकदम एकदम
ल thank you.
ल
लगाइदेऊ।
ल ल आइजाऊ।
दिदी यिनीहरूलाई लगाइदिनु, मलाई लगाइसक्नु दिदी।
ल
ल एउटा ग्रुपिङ फोटो।
ल लु त लु क्यामेराम्यान, ल लु दुईजना झगडा नपरोस्।
लु भयो, अब लु अरू को को छ?
पेन्सन भाइ पनि खाओस्।
जहाँ झगडा त्यहीँ माया तगडा हो।
तिमी अहिले यसो।
आज त रिटायरमेन्ट भन्दा पनि बिहा गरे जस्तै लाग्यो।
नानी भइसक्यो जस्तो लाग्यो।
म नि कान्छी ल्याएको थिएँ लाग्यो। ल thank you बहिनी।
यत्रो वर्ष त अब कस्तो कस्तो ठाउँमा पुगेर।
ल अन्जीलाई पनि के अरे सुडान जस्तो उमा गएर पनि सही सलामत आउनु भनेको एकदम ठुलो खुसीको कुरा हो।
भोलि फेरि प्राइम मिनिस्टर गार्ड
ल धेरै धेरै धन्यवाद।
भोलि डाक्टर साहब, डाक्टर मेम साहब ल्याउँदो रहेछ आर्मीमा, त्यो आर्मीको बहिनीहरूलाई। भोलि लङ्गडेको बर्थडे रहेछ।
अघिबाट लुगा लाउनु खोजेको
लङ्गडेको बर्थडे रहेछ।
नचल।
ए नहीं करो ना, क्यों ऐसा?
Thank you.
त्यो माथिपट्टि यतापट्टिको त्यो साइडमा चाहिँ माथि खिच्यो भने फोटो खिच्छ।
यो चाहिँ यहीँ ल्याएर
अनि के अरे?
रिटायरमेन्ट लाइफ अब 28 साल।
ल, thank you. 28 साल बितेको त थाहा लागेन, 4 दिन शिविर भएको थाहा लागिरहेछ बुढीले तर आएर।
काम गरेर
पेन्सन निस्किएपछि त बुढीले हेला गर्दो रहेछ, त्यही भएर नोकरी गर्दै गर्नु।
So much.
अब त भाडा पनि छैन, पल्टन काम
छैन, बहाना छैन।
तर हामीलाई चाहिँ जे होस् उहाँ गएर त्यो आफ्नो नाम देखेपछि चाहिँ एउटा ढुक्क हुँदो रहेछ, ल्यायो नि ल्याउनु भन्ने जस्तो
संस्कार
त्यति राम्रो गरेछ।
राखेको लिएर आइदेऊ न।
गएर त्यो आँखाले देख्दा ढुक्क, अब म छु यहाँ पेन्सन पाउनेवाला।
पहिला आउँछ। ल ल ल, धन्यवाद।
संस्कार।
हजुरहरू सबैजना यसरी नै ठिकठाक गरेर आउनुहोला।
धन्यवाद। होइन हौ, भव्य गराउनु भयो त।
भव्य भयो, यत्तिकै चाहिँ हुनुपर्छ है। चेन्ज छोरा प्लिज नानी, यता। अब खाइहाल्छ। ल मान्छेहरू किन खुचुर खुचुर
बच्चोको त ले, बच्चोको भी त ले।
यहाँबाट खिच्नु।
संस्कार, त्यहाँ फोटो खिच्न आउँछ नि।
जेन्सो एकछिन आउँछ।
एकछिन भाइहरू।
सिलङको सम्झना।
आउनु न, आउनु।
नानी झर्छ त्यो।
आज के प्रोग्राम क्या है?
सम्झना पनि धेरै भइसक्यो है।
यो चाहिँ मेरो तर्फबाट।
भाइ र भाइजान।
मैले चाहिँ मेरो तर्फबाट।
ऊपर नहीं कर सकता।
यहाँ हेर्नु त कस्तो, यहाँ हेर्नु न।
फ्यामिली फोटो बनाउनु पेन्सन आउँदाखेरि।
हामीलाई चाहिँ दिदी बहिनी दाजुभाइ सबैजना मिलेर चाहिँ रिटायरमेन्ट पार्टी चाहिँ हेर्नु न कस्तो राम्रो गरेर फुलमाला खदा लगाइदिएर चाहिँ एकदमै भव्य गरेर दिनुभएको छ। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। हेर्नु न कति मेहनत गर्नुभएको छ हाम्रो लागि भनेर। ह्याप्पी रिटायरमेन्ट भन्नुभएको छ। ल हेर्नु न है, दिदी बहिनी मिलेर यस्तो भयङ्कर गर्नुहुन्छ। दिदी बहिनीको भाग्यमा नि दिदी बहिनी म है। हेर्नु त कस्तो मजाले रिटायरमेन्टको पार्टी दिनुभएको छ।
हामीले पाएन, हामीले पाएर पनि अझै पाएन कागजमा।
अनि हेर्नु न, जिरो टाइममा साडी पनि लगाएर आएको छ। यहाँ जुम गराइदिनु।
ल है, गल्लापातीहरूलाई मैले सबैलाई मिस गरेको छु।
सँगै फेयरवेल गराइदिन्छु भन्नु।
अरे भयो है।
यहाँ हेर्नु न खानाको आइटम।
पापड हाल्दै पापड पापड खान दिउँदैन।
दिदी बहिनीको पनि त मिहिनेत गर्नुभएको छ। हेर्नु त, सेलरोटी पनि, चटनी,
आउन थाल्यो 3 महिना
आयो बहिनी, त्यो
फ्रेन्च
ढिलो
गाना बजाउनु
फ्राई सबै।
यो कुरो चाहिँ हो यो त भाइको होइन।
ए
होइन, अहिले हुँदै गर्नुहोस् न, अलिक टिप्दिन्छ भनेर मात्रै।
जुलाईमा आउँथ्यो, के पनि बेला जब सबै कुरो पाइसकेपछि बल्ल इङ्ग्लिसमेन पढ्दा के भयो,
नानीहरू कति छिटो च्यात्न भ्याएको कि फेरि।
कति भ्याइरहेको है आन्टीले, घर सफा गर्ने कति भ्याउँदैन।
तपाईँलाई तपाईँलाई पनि त्यस्तो हुन्छ। 15-16मा आयो हो, इन्डियन डोमिनेसनको छिटो आउँछ, नेपालको ढिलो आउँदो रहेछ, जान्छ त्यसले गर्छ फेरि त्यस्तो
बहिनी ल्याउनु के? दिदी, हजुर ठुलो प्लेट लिँदा हामीलाई
यहाँ खाना हेर्नु न, दिदी बहिनीले कति मेहनत गर्नुभयो।
हुँदो रहेछ।
र यहाँ म चाहिँ दिदी बहिनीको भाग्यमानी
3 महिना अगाडि नै जाने। 3 महिना
3 महिना अगाडि
बहिनी या दिदी परेछु।
जाँदा भनेपछि त्यो त्यही अनुसारले पाउँछ।
त्यही अनुसार जान्छ।
हाम्रो त कोही हुँदैन रहेछ।
अँ, त्यही भएर भनेको म भाग्यमानी। म मेसबाट पनि सबै ठाउँबाट के।
त्यही भएर अब तपाईँले फेरि हामीले के गर्यौँ,
भाग्यमानीको भुजाकोमा भन्छ, हाम्रो
अँ।
हामीले त पहिल्यै गयो अस्ति सचिन पनि गयो, सचिन छोरा अस्ति अब हामी नपठाएको भए शेरचन र ऊ जान्छ।
कोही हुँदैन रहेछ। हामी आफै रिटायरमेन्ट गर्ने हो, आफै टिका लाउने, आफै जाने। त्यो खानु मैले त।
ल दिदी,
खाने
सँगै आन्टी।
पल्टन गइसकेको बादमा बिचारे के डिसिजन लिनुभयो?
नन्ना मम्मी,
भारतको मान्छेहरू पठाउन पठायो भने पनि ठिकै छ,
बहिनी छोडिदिनु के को छ त्यहाँ?
पठाएन भने ठिकै छ, तर त्योभन्दा अगाडि डिसेम्बरतिर पठायो भने मान्छे
अनन्या मम्मी, अनन्या टु, नन्नु मम्मी टु।
तपाईँले पनि होइन, ल मलाई
भयो भयो, मलाई भयो, गर्मी भइरहेको छ। ल है, फेरि सुरु। ल च्यास च्यार्स च्यार्स।
निक्लिनै पर्छ। त्यति बेला पल्टन यहाँ भयो निक्लिने हो, पल्टन जहाँ भयो पर्छ आफ्नो
के
Thank you.
टाइममा जाँदै गर्ने, पल्टन जाने जहाँ जाँदै गर्छ।
आज के अरे मलाई
हो त्यस्तो गर्दाखेरि एक इङ्ग्लिसम्यान दुई इङ्ग्लिसम्यानसम्म राख्ला।
तिमी पनि त कोसिस गरेर कि आँखा मात्रै देखाएको सानो।
छैन ल्याइदियो।
मलाई त पेन्सन जाँदा फाइदा किनभने एक
म हजुर बिहान देखेकोबाट सुतेको थिइनँ, झन् राति पनि ढिलै सुतेको थिएँ, निन्द्रा च्यापेको अब।
तपाईँलाई त फाइदा होला नि, कसैलाई नहोला, कसैलाई हुन्छ।
खै अब घरमै जाला।
दुखी होइन निन्द्रा।
त्यो पायो अरू मैले यस्तो देखेको छु, मेरोमा आँखाको रहेछ, त्यो रहेछ, तर अब हाम्रोमा 10,000 एटेन्डेन्स आयो है, 10,000 एटेन्डेन्स।
यहाँ हेर्नु न, हामी रिल बनाउने भनेर बहिनीले सिकाउँदै हुनुहुन्छ। हाम्रो पारा यस्तो छ।
ल्याउँथे भन्छ कसै मैले भने आएर लगाएको किनेर ल्याएको, किनेर ल्याएको, किनेर लगाएको। मैले आफै सिकाएको फल दामी भयो, खुकुरी बजार लगाएको होइन, मैले आफै
अब चाहिँ हाम्रो खाना खाने टाइम भयो साथीहरू।
पापड नि पापड।
अलिकति ए यो मासु ठुलो मासु निकाल, सानो हाल्देऊ बरु, खानु मन लागेको छैन अहिले त। साथीहरू, हामी चाहिँ खानाहरू पनि खाएर भ्यायो। दिदीहरूले यस्तो राम्रो रिटायरमेन्ट पार्टी दिनुभयो। यो पलको लागि, यो के भन्छ खुसीको लागि, यो सम्मानको लागि चाहिँ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ हजुरहरूले दिनुभएको यो रिटायरमेन्ट पार्टी अनि यो सम्मान, यो खुसीलाई चाहिँ म जिन्दगीभर याद राख्नेछु है। यता हेर्नु, यता हाँस्यो त्यहाँ, यता हेर्नु भनेको छु, यता हेर्नु भनेको छु, हेर्नु न। हामी चाहिँ अब खानासाना पनि खाएर भ्यायो। अब सुत्ने बेला भयो। कति बज्न लाग्यो?
ट्रेनिङहरू चाहिएको उनीहरूलाई दक्षता छैन के अरे।
11 बज्न लागेछ। भोलि बच्चा स्कुल पठाउनु पर्यो।
मान्छे
11 बज्न लाग्यो भने त 12 बज्न लागेको रहेछ, 11:40। अनिदोको अनिदो भइरहेको छ कि रेलबाट नि। अब राम्रै सुतेको छैन, अब त निन्द्रा लागेको जस्तो भइरहेको छ।
मलाई
खाएर पेट ठुलो ठुलो बनाएर।
बहिनी खाना खाने कहिले, भाइ आउने कहिले?
ल सर, धेरै धेरै बधाई छ, धन्यवाद छ सर तपाईँको ट्रेनिङको टाइममा
कसको? ए
अब हामी चाहिँ खानासाना खायौँ।
बहुत सपोर्ट गर्नुभयो मलाई।
दिदी बहिनीलाई हामीलाई अब राम्रो पार्टी दिनुभयो, सम्मान दिनुभयो, thank you so much. म चाहिँ यो पल कहिल्यै बिर्सिन्न है। हजुरहरूको एकदमै ऋणी हुने भयो, हजुरहरूलाई उ गर्नु नपाउने भयो।
यस्तो।
उहाँदेखि धरी आएर हो के यहाँ।
ल ल ल ल ल ल, मेरो त फेरि
के हुन्छ
ल फेरि
क्यामेरा अगाडि आएपछि मुख बन्द हुन्छ।
धन्यवाद हजुरहरू सबैलाई।
अर्को वर्ष तपाईँलाई पठाउन तपाईँहरूले भन्नुहुन्छ कि सम्झाएर पठाउँछ
हामीले तपाईँलाई निमन्त्रणा भाइ।
हावा त भेट्छ, हावा त भेट्छ।
त्यसको लागि पनि धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। मलाई चाहिँ कस्तो निन्द्रा लागिरहेको छ क्या आज चाहिँ, राम्ररी सुतेको छैन नि त अब राति सफरले गर्दा। अनि यो यति राम्रो डेकोरेसन पनि राम्रो गराउनु भएको छ के, यो पलको लागि, यो खुसीको लागि, यो सम्मानको लागि चाहिँ हजुरहरूलाई फेरि पनि धन्यवाद। मेरो आजको भिडियोमा चाहिँ यति नै। बाई बाई बुढा, बाई बाई भन्नु। Bye bye.